यदि राजा नै बनाउनु छ भने रबि लामिछाने जस्ता, कुलमान घिसिङ जस्ता मान्छेलाई राजा बनाउनुहोस्, त्यसमा 3 करोड नेपाली जनताको साथ हुनेछ। किनकि पूर्व राजा ज्ञानेन्द्रको फोटो राखेर राजा हो देश बचाऊ भन्नुहुन्छ भने यसमा कसैले पनि राजतन्त्रको सपोर्ट गर्नेवाला छैन। किनकि मरिसकेको 204 वर्ष राजतन्त्र
Press the bell icon on the YouTube app and never miss another update.
राज गरेको राजतन्त्रमा त्यस्ता मान्छेलाई हामीले राजा बनाउन सक्दैनौँ। यस्ता आफ्नै परिवारको हत्या र आफ्नै परिवारको वंशनाश गर्ने, आफ्नै दाईको वंशनाश गरेर जुन हत्या गरेर आफू राजा बनेका यस्ता हत्यारालाई हामी राजा बनाउन सक्दैनौँ। किनकि जुनसुकै जातको भए पनि, जुनसुकै धर्मको भए पनि कोही होस्, तर रबि लामिछाने, कुलमान घिसिङ जस्ता मान्छेहरूलाई तपाईँ राजा बनाउन चाहनुहुन्छ भने तपाईँ राजतन्त्र फर्काउन सक्नुहुन्छ, किनकि तपाईँको साथमा हामी 3 करोड नेपाली जनता हुनेछ। आज राजतन्त्र फर्काउनको लागि राजावादी साथीहरूले केही राजा हो देश बचाऊ भन्नुभएको छ र पूर्व राजा ज्ञानेन्द्रको फोटो बोकिराख्नु भएको छ। म त्यसमा घोर विरोध गर्न चाहन्छु, किनकि ज्ञानेन्द्रको फोटो बोकेर राजा हो देश बचाऊ भन्नु अलि असम्भव जस्तो लाग्छ। किनकि तपाईँ राजतन्त्र फर्काउनुहुन्छ, तपाईँको साथमा हामी छौँ, तर पूर्व राजा ज्ञानेन्द्रको फोटो बोकेर राजा हो देश बचाऊ नभन्नुहोस्। किनकि यो देशमा काम गर्न सक्ने, यो देशले सम्पूर्ण नेपाली जनताले चाहेको मान्छे, के यो देशलाई काम गरेर देखाउन सक्ने र जनताको पक्षमा बोल्न सक्ने जुन ज्ञानेन्द्र शाही, रबि लामिछाने, कुलमान घिसिङको फोटो राख्नुहोस् र राजा हो देश बचाऊ भन्नुहोस्, तपाईँहरूको साथमा सम्पूर्ण नेपाली जनता हुनेछ। पूर्व राजा ज्ञानेन्द्रको फोटो जुन मरिसकेको राजाको फोटो राखेर त्यही राजा नै बन्नुपर्छ, शाहवंशी पक्षको राजा हुनुपर्छ, शाहको छोरा नै मात्रै राजा बन्नुपर्छ। यो देशमा अरू जुन यो देशका अरू जात जाति, अरू भाषा भाषी, अरू धर्म मान्ने मान्छेहरूले किन राजा बन्न पाउँदैन? एउटा दलितको छोरा राजा बन्न सक्दैन र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि नेपाली जनता, जति पनि जात जाति भाषा भाषीका मान्छेहरू छन्, यदि राम्रो काम गर्छ भने उसलाई राजा बनाउनु पर्छ। किनकि एउटा त्यही पूर्व राजा ज्ञानेन्द्रले नै शाहवंशी राजा बन्नुपर्छ, शाहकै छोरा नै राजा बन्नुपर्छ भन्ने कुनै कानुनमा लेखेको छैन। एउटा गरिब दलितको छोरा पनि राजा बन्न सक्छ, एउटा मधेसमा बस्ने मधेसको छोरा पनि राजा बन्न सक्छ र हिमालमा बस्ने शेर्पाको छोरा पनि राजा बन्न सक्छ। तर यति मात्र हो, तर काम गर्न सक्नुपर्छ। देश र जनताको पक्षमा बोल्ने र देशको पक्षमा बोल्ने, देशमा केही गर्न सक्ने व्यक्तिलाई छान्नुहोस्। त्यस व्यक्तिको पक्षमा त अहिले सम्पूर्ण नेपाली 3 करोड नेपाली जनता देश विदेशदेखि तपाईँको पछि लाग्नेछ राजतन्त्र फर्काउनलाई। तर पूर्व राजा ज्ञानेन्द्रको फोटो राखेर राजा हो देश बचाऊ भनेर तपाईँ आन्दोलन गर्ने जुन राजावादी साथीहरूलाई यो गलत छ। किनकि यसमा रबि लामिछाने, ज्ञानेन्द्र शाही, कुलमान घिसिङ जस्ता मान्छेहरूको फोटो राख्नुहोस्, तब महावीर पुन जस्ता मान्छे, धुर्मु सुन्तली जस्ता मान्छेहरूको फोटो राखेर राजा हो देश बचाऊ भन्नुहोस्। यस्ता मान्छेलाई राजतन्त्र फर्काउन सक्ने सम्भावना छ। यस्ता मान्छेहरूको सपोर्टमा 3 करोड नेपाली जनता छ। तर राजा हो देश बचाऊ भनेर ज्ञानेन्द्रको फोटो राखेर राजा आउनेवाला छैन। किनकि यो देशमा कुनै जातले राजा बन्ने होइन। पहिलेको जुन शाहवंशी नै राजा बन्नुपर्छ, शाहकै कोखबाट जन्मेको मान्छे राजा बन्छ भन्ने, जुन ज्ञानेन्द्रकै कोखबाट जन्मेको पारसले नै राजतन्त्र चलाउनुपर्छ, राजा बन्नुपर्छ भन्ने यो देशको कानुनले लेखेको छैन। किनकि यो देशमा दलितको छोरा पनि राजा बन्न सक्छ, मधेसीको छोरा पनि राजा बन्न सक्छ, थारूको छोरा, एउटा हिमालमा बस्ने शेर्पाको छोरा राजा।